उनीहरूले कहीँबाट यो बाहिरबाट बम ल्याएर खसालेको त होइन नि। त्यो बम बनाउने यिनका के अरे असन्तुष्टिलाई बम बनाएर पड्काएको न हो। हरेक क्रान्तिले अग्रगामी कदम एउटा देशलाई अग्रगामी दिशातिर लान्छ, एउटा समाजलाई अग्रगामी दिशातिर लान्छ। यो जेनजी आन्दोलनले पनि यो समाजमा रहेको व्याप्त नातावाद, कृपावाद, भ्रष्टाचार, बेर छ नि, यी तिनवटा कुरालाई चाहिँ फेरि सोच्ने गरी, एकचोटि फेरि सोच्ने गरी पुर्याइदिएको छ। यो त परिवर्तनको आवश्यकताले पार्टीहरूलाई त्यहाँसम्म पुर्याउन सक्छ। त्यो चाहिँ जनताले के गर्नु पर्यो भने परिवर्तनशील मान्छेहरूलाई जिताएर पठाउनु पर्यो नि त। यो जेनजी आन्दोलन पहिला कसरी भयो र त्यस पछाडि उत्पन्न राजनीतिक परिस्थिति के हो, यो दुईटा धार हामीले स्पष्ट पार्न जरुरी छ।
यो बिचमा
यसको मुख्य मलजल चाहिँ नेपाली पुराना राजनीतिक दलका, शासन सत्तामा रहेका दलका, सरकारमा रहेको दलका, सरकारका मान्छेहरूको कामले अथवा उनीहरूले गरेको व्यवहारले यस परिदृश्य तयार पार्यो। त्यो भनेको के हो त भन्दाखेरि उनीहरूले शासन सत्तालाई जसरी आफ्नो मुठीमा राखेर आफ्ना परिवारवाद, नातावाद, कार्यकर्ता हैन,
भ्रष्टाचार
भ्रष्टाचार व्याप्त यो देशमा चाहिँ बेरोजगार, निराशाको एकदम चरम बिन्दुमा पार्यो। त्यसलाई त्यो अन्त्यका लागि जेनजीहरूले आन्दोलन गरे।
एउटा कारण यो।
एउटा कारण यो।
यसमा चाहिँ अरू कारण पनि छन् भनिन्छ, जस्तो बाह्य शक्तिले पनि यसमा केही खेलिरहेका छ।
अब एउटा कारण यो र यो देशमा स्थिरता नदेख्न चाहने, लोकतन्त्र देख्न नचाहने र यही लोकतन्त्रलाई पनि बारम्बार ब्याकफायर त भइरहेको छ नि, हैन। विभिन्न पुराना दक्षिणपन्थी शक्तिहरूले कहिले त्यसका नाममा, कहिले विदेशीका नाममा, कहिले छिमेकीका नाममा भइरहेका जुन प्रहारहरू छन्, नेपाललाई अशान्ति पार्न पाइयो भने हाम्रा चाहिँ मुद्दाहरू अथवा हाम्रा चाहिँ मुद्दाहरू अथवा हाम्रा चाहिँ स्वार्थहरू पूर्ति हुन्छन् भन्ने जुन चाहना राखेका छन्, तिनीहरूले पनि नेपालको यो परिदृश्यलाई वाच गरेर बसिरहेका थिए।
यो चाहिँ देशकै पनि र विदेशको पनि,
विदेशको पनि,
विदेशी शक्तिहरूको पनि।
विदेशी शक्तिहरूको पनि थियो।
विदेशी शक्तिमा त्यसो भएको हो त हाम्रो छिमेकी त छिमेकी पनि र हामीले भन्दै आएको अलिकति विस्तारवादी पनि, भारतलाई पनि भन्छ एक खालको मान्छेले, भारत, चिन या अरू
होइन सर, योचोटि चाहिँ हाम्रा दुई छिमेकी चीन र भारतले सुइँकै पाएनन्, चालै पाएनन्। यो आन्दोलन चाहिँ यसमा चाहिँ स्पष्ट रूपमा पश्चिमाहरूले उनीहरूले चाहिँ यो आन्दोलनलाई लिड गरेको देखिन्छ।
पश्चिमाहरूको हो त यसमा इन्ट्रेस्ट। उनीहरूको इन्ट्रेस्ट चाहिँ के होला त नेपालमा यस्तो आन्दोलन गरेर अशान्ति फैलाएर?
उनीहरूको इन्ट्रेस्ट त अब यो के छ भन्नुहुन्छ भने यो चाहिँ एमसिसीसँगै जोडिएको छ है। जसरी एमसिसी यहाँ नेपालमा पास गरियो,
एमसिसी त पास भएर कार्यान्वयनको अवस्थामा गइसकेकै थियो नि त, संसदबाटै पास भएर अगाडि बढेको थियो।
गइसकेको छ, थियो नि त होइन, संसदबाटै पास भएर गइएको थियो नि त होइन, बीजारोपण नै भएको त्यसरी हो
त्यो त उनीहरूको त्यो त अघि बढिरहेकै थियो त उनीहरूको कार्यक्रम।
होइन, बढिरहेको थियो। तर उनीहरूले त त्यो यहाँ देश विकास गर्नलाई हाम्रो ऊ गरिदिनलाई एमसिसी संसदबाट पास गरेर ल्याएका होइन नि त। उनीहरूले त आफ्नो स्वार्थ पूर्ति गर्न आएकै हुन् भनेर तत्कालीन समयमा त धेरैचोटि धेरै विद्वानहरूले भन्नुभएकै थियो त।
त अहिलेको सन्दर्भमा चाहिँ एमसिसी भन्दा पनि अरू विषय होला भन्ने
अरू होइन, त्यो बीजारोपण त्यहाँबाट भएको छ होइन, त्यसबाट हुँदै हुँदै आयो। अहिलेको सन्दर्भ चाहिँ के हो भने, अहिलेको खास सन्दर्भ चाहिँ के हो भने जसरी नेपालले उत्तरपट्टि फर्किएर आफ्नो हातेमालो र आफ्नो सङ्गतलाई बेसी गर्यो, त्यो कुरा चाहिँ पश्चिमा राष्ट्रहरूलाई मन परिरहेको थिएन।
भनेपछि भर्खरै अस्ति
भर्खर अब हाम्रो प्राइम मिनिस्टरजीको जुन चाइना भ्रमण भयो होइन, अलिक बेसी नेपालमा चाहिँ चाइनाको हेजमनी बढेर गयो, प्रभाव बढेर गयो भन्ने कुरा उनीहरूको बुझाइ भएर उनीहरूले कसरी न कसरी ब्रेक थ्रु गर्न त।
त्यसो भए त्यो चाइनासँगको जुन सम्बन्धलाई स्थापित गर्ने एउटा प्रयास होला प्रधानमन्त्रीको, सम्बन्ध स्थापित गर्नुपर्छ चाइना र भारत होइन, पश्चिमासँग पनि हो। तर त्यो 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 सम्बन्ध बिगारेर चाहिँ पश्चिमाहरूले जुन बनायो भनिन्छ भने उनीहरूको स्वार्थमा चाहिँ अहिले पछिल्लो समय डेभलपमेन्ट चाहिँ के भयो त? पछिल्लो समय अहिलेको सरकार हो त
यस्तो चाइना चाहिँ विश्व अर्थतन्त्रमा अब के अरे सेकेन्ड लार्ज विश्व अर्थतन्त्र भइरहेको र उसले चाहिँ सिधा अमेरिकालाई
च्यालेन्ज चाहिँ दिइरहेको हो,
च्यालेन्ज दिइरहेको अवस्थामा कुनै पनि मूल्यबाट चाइनालाई कसरी तल बनाउन सकिन्छ भन्ने प्रत्येक कम्पोनेन्टमा उनीहरूले काम गरिरहेका छन्। चाहे त्यो बङ्गलादेशको रिभोल्युसन होस्, चाहे त्यो के अरे श्रीलङ्काको होस्, अब इन्डोनेसियामा हुँदैछ, अहिले भारतमै पनि लद्दाखतिर कता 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 आन्दोलन भइरहेकै छ होइन। उनीहरूले चाहिँ जो चाइनासँग रसियासँग जसले जसले हात मिलाउँछ ऊ गर्छ, यिनीहरूलाई चाहिँ अब कमजोर बनाउँदै जानुपर्छ भन्ने उसको स्थायी नीति अन्तर्गतै नेपालमा पनि उनीहरूले आफ्नो एउटा यो अहिले पछिल्लो समय आफ्नो चाहिँ उपस्थिति कम हुँदै गएको भन्ने बुझालाई उपस्थिति दर्ज गर्नका लागि पनि यहाँको सत्तालाई दुईटा ठुला पार्टी दल बसेका थिए होइन, उनीहरूलाई इन्फ्लुएन्स गर्न पनि नसकिने स्थिति भएकाले अब यसलाई जडैबाट उठाएर फाल्नुपर्छ भन्ने हिसाबले पनि उनीहरूले यो खेल खेलिरहेका थिए।
ट्रायल जस्तो। तर तपाईँले यो कुरा भनिरहँदा नि नेपाली जनताले नै अनुभूति गरेको त्यो निराशा, उनीहरूको असन्तुष्टि र देशमा व्याप्त भ्रष्टाचार, अनियमितता,
त्यसैमा खेलेको त मैले भनेकै त्यही हो, सबै गर्ने मेन जड चाहिँ के हो भने उनीहरूले त त्यस्तै कुरामा खेल्ने हो नि त।
मेन जड त यही होला नि त आन्दोलन
उनीहरूले कहीँबाट यो बाहिरबाट बम ल्याएर खसालेको त होइन नि, त्यो बम बनाउने यिनका के अरे असन्तुष्टिलाई बम बनाएर पड्काएको न हो। के गरे त भन्दाखेरि के के गर्दैछन्, राजनीतिक दलले घुस खाँदैछ होइन, यहाँका आफ्ना मान्छेलाई यसरी गर्दैछ, यहाँ भ्रष्टाचार छ, बेरोजगारी छ, लाखौँ युवाहरू के अरे चाहिँ शिक्षित भएर पनि बेरोजगार हुनु परेको छ, शिक्षाका लागि विदेश दिनु परेको छ होइन।
विदेश हिँड्नु परेको छ।
अनि यी कुराहरू त उनीहरूले नबुझेका होइन नि त। पश्चिमाले जति नेपाल बुझेको त अरू कसैले छैन, त इभेन इन्डियाले पनि छैन, इभेन चाइनाले पनि। चाइनाले त कसैलाई बुझ्दै बुझ्दैन। चाइना त कस्तो छिमेकी हो भने राम्रो भएको होला धेरै राम्रो गर्ने, नराम्रो भएको होला आउँदै नआउने, त्यस्तो छिमेकी पऱ्यो चाइना। भारत चाहिँ अलिअलि हो, तर उसले पनि सबै कुरा हाम्रो कुरा बुझेको छैन। हामी सबै कुरा बुझ्ने त त्यही पश्चिमाले हो। हामीहरूलाई एक एक गरेर उनीहरूले हेरेका छन्, राखेका छन्। तर के हो भने उनीहरू के के भएको छ त भन्दाखेरि यिनै कुराहरू समाजमा व्याप्त भएको छ, यिनै कुराहरू चाहिँ समाजमा व्याप्त भएको छ। के भएको छ भने यी कुराहरू यस 1 2 3 नातावाद छ, राजनीतिभित्र नातावाद, कृपावाद, कमिसन तन्त्र, एउटा लेयरभन्दा तल के अरे जस्तो भोटरसम्म कुनै पनि कुरा पुग्दै पुग्दैन, उनीहरूको कार्यकर्ता लेभलभन्दा बाहिर नजाने, कसरी बजेट बाँडेर खाने, यी कुराहरूलाई उनीहरूले राम्ररी गरेका थिए। यही कुराहरूलाई उनीहरूले समाजमा चाहिँ एउटा विद्रोहको स्वरूप दिए। त्यसका लागि कोही प्रयोग भए, कसैले उ गरे छ कि
अब अर्को प्रसङ्ग जान्छौँ। यो जेनजी आन्दोलनले जुन एजेन्डा उठायो नि आन्दोलन पूर्व र अहिलेसम्मको स्थिति हेर्दा त्यो आन्दोलनको उपलब्धि चाहिँ कति भयो तपाईँको विचारमा? आन्दोलन
होइन। आन्दोलनले त यो एउटा तपाईँलाई मैले भने नि, आन्दोलनले चाहिँ के हो भने हरेक क्रान्तिले अग्रगामी कदम एउटा देशलाई अग्रगामी दिशातिर लान्छ, एउटा समाजलाई अग्रगामी दिशातिर लान्छ। यो जेनजी आन्दोलनले पनि यो समाजमा रहेको व्याप्त नातावाद, कृपावाद, भ्रष्टाचार, बेर छ नि, यी तिनवटा कुरालाई चाहिँ फेरि सोच्ने गरी, एकचोटि फेरि सोच्ने गरी पुर्याइदिएको छ। अब कसैले, अब नेताहरूले जो जो भ्रष्टाचारीहरूले भोलि त्यो ठाउँमा पुगेर भ्रष्टाचार गर्छु भन्नेले एकचोटि जेनजी आन्दोलन सम्झिन्छन् कि, एकचोटि सम्झिन्छन्।
नेताहरूले सोच्नुपर्ने भयो, भ्रष्टाचारीहरूले भनौँ न। तर त्यो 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 भ्रष्टाचारको कुरा भयो, तर राजनीतिक स्थायित्वको कुरा छ नि, यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको कुरा छ नि, यो त स्थापना भएको छैन नि।
त्यो त्यस पछाडि यो स्थापना भएको छैन। यो चाहिँ अलिक अगाडि नै उहाँहरूले जसरी संसद भङ्ग गर्ने बेलामा सँगै माग राख्नुभएको थियो भने, त्यतिखेर एकैचोटि सम्बोधन भएको थियो भने त्यो एउटा गोल्डेन अपर्च्युनिटी थियो। तर त्यतिखेर त्यो माग त्यहाँ इन्डोर्स भएन, संसद विघटन मात्रै भयो होइन, संसद
त्यति बेला के गर्नु पर्थ्यो उहाँहरूले?
होइन, त्यो पनि माग राख्नु पर्थ्यो। कार्य
होइन, त्यो त थियो, त्यो भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली, राष्ट्रपति होस् या प्रधानमन्त्री, बढी राष्ट्रपतिको कुरा आइरहेछ, त्यो भयो भने अनि राजनीतिक रूपमा स्थिरता हुन्छ भन्ने त जेनजीको आन्दोलन।
हुन्छ भन्ने एउटा धारणा मात्रै थियो, तर ठ्याक्कै बुँदागत रूपमा माग थिएन। जसरी सत्ता संसद विघटन हुनुपर्छ भन्ने थियो नि, संसद विघटन हुनुपर्छ भन्ने थियो, संसद विघटन भयो, सुशीला कार्कीजी प्रधानमन्त्री नियुक्ति भयो, उहाँले सिफारिस गर्यो, सँगसँगै के भयो, संसद विघटन भयो। त्यसरी लिखित रूपमा थिएन।
पछि चाहिँ अब जेनजीहरूले गएर सुशीला कार्कीजीलाई प्रधानमन्त्रीजीलाई होइन प्रत्यक्ष राष्ट्रपतिको चुनाव गराउनुपर्छ भने के गरे, माग राख्न थालेपछि त्यस पछाडि प्रधानमन्त्रीको सम्बोधन आयो। के भएर आयो भने म चाहिँ अहिले यो प्रदेश खारेज गर्नुपर्छ, प्रदेश खारेज गर्नुपर्छ पनि उनीहरूले माग राखे पछि गएर।
अहिले सम्भव छैन भन्नु
त कतिले होइन, अब विभिन्न त्यहाँ स्वार्थ समूह छ, त्यो मध्ये कसैले राख्यो भने चाहिँ उहाँले सम्बोधनमा के भन्नुभयो भने म चाहिँ अहिले प्रत्यक्ष क्या निर्वाचन गराउने पनि होइन, प्रदेश खारेज गर्ने पनि होइन, होइन यो गर्ने पनि होइन, म चाहिँ अहिले के छ भने जुन भङ्ग भएको संसद छ त्यो संसदको मात्रै चुनाव गराउने म्यान्डेट छ है संविधान त भनेर उहाँले यहाँनिर चाहिँ स्पष्ट पार्नु भएको छ।
कतिले होला, स्पष्ट पार्नुभयो। अब त्यसो भए अब आउने संसदले जो निर्वाचित भएर आउँछ त्यस पछाडि बन्ने संसदले चाहिँ यो प्रत्यक्ष निर्वाचित प्रणालीतिर लान्छ।
अब आउँछ त्यस पछाडि चाहिँ त्यो लानुपर्छ।
अब
त्यो चाहिँ अहिले त्यसका लागि चाहिँ जनता तयार हुनुपर्छ। अब यो आन्दोलनको रापतापले जनता तयार हुनुपर्छ, किनभने भोटबाट त्यो कुरा चेन्ज परिवर्तन गरेर त्यहाँ प्रतिनिधित्व गराउन सक्नुपर्छ।
एउटा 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 तब्काको जनताले चाहिँ नि अहिलेको जुन सरकार छ यो चाहिँ आन्दोलनपछि आन्दोलनले निर्माण गरेको सरकार भएको हुनाले आन्दोलनको एजेन्डा अनुसार प्रत्यक्ष निर्वाचित जुन कार्यकारी प्रणाली छ त्यसको पो चुनाव गर्नु पर्थ्यो भन्ने तब्का पनि छ नि त।
होइन गर्नु होइन सम्भव थियो, त्यही त त्यो चाहिँ समय घर्कियो क्या, सम्भव थियो।
त्यो सम्भव थियो कि थिएन होला?
तर त्यो जतिखेर चुनाव राख्नु पर्थ्यो, जतिखेर राष्ट्रपतिजीले आह्वान गर्नु पर्थ्यो, वार्तामा जाँदैखेरि चाहिँ यी तिनवटा बुँदा हुन्, दुईवटा बुँदा मात्रै भयो, एउटा प्रधानमन्त्री फ्याल्ने र प्रधानमन्त्री बनाउने, अर्को संसद विघटन गर्ने मात्रै भयो। त्यो चुनावी प्रक्रिया कसरी जाने भन्ने कुरा त्यो छलफलै भएन कि
जेनजीहरूसँग आन्दोलन पूर्व पनि र आन्दोलन पछि पनि स्पष्ट एजेन्डा मार्गचित्र भनौँ न थिएन।
पछि भएन, मार्गचित्र राजनीतिक रूपमा मार्गचित्र त्यो कुरा भएन। अब पछि त्यो कुरा हो यसरी चाहिँ आउँछ स्थायित्व, त्यतिखेर पनि भन्नुभयो उहाँहरूले, अगाडि पनि भन्नुभयो, पछाडि पनि भन्नुभयो, तर त्यो त त्यो मागमा त अथवा डाइलगमा त त्यो कुरा पनि जान पर्थ्यो नि त। अनि राष्ट्रपतिले होइन अहिले राष्ट्रपतिको चुनाव गराउन सकिँदैन भन्नुहुन्थ्यो कि जसरी म संसद म चाहिँ विघटन गर्दिनँ, तपाईँ सिफारिस गर्नुहोस् अनि म गरिदिन्छु भन्नुभयो। उहाँले डाइरेक्ट विघटन गरेको त होइन नि, सुशीला कार्कीजीको सिफारिसमा उहाँले विघटन गर्नुभएको हो नि त होइन। त्यस्तै केही हुन्थ्यो कि त्यो प्रावधान कसरी आउँथ्यो, कानुनसँग फेरि छलफल हुन्थ्यो, त्यो गर्न सकिन्थ्यो सकिँदैन फरक कुरा हो, तर
तर अब पनि त्यो प्रणालीमा जानको लागि बिग्रिहालेको त छैन नि। अब चुनाव भएर 6 महिनापछि नयाँ आउने संसदले संविधानलाई संशोधन गरेर जाने बाटो पनि छ।
त्यो त जहाँ पनि जान सक्यो, त्यसरी त जान सक्यो।
अब यसको लागि चाहिँ दलहरू तयार हुन्छन् अब तपाईँको विचारमा?
त्यसको लागि चाहिँ मैले भने
जस्तो कङ्ग्रेस पनि तयार हुन्छ होला?
हुनैपर्छ, अब हुनैपर्छ, कङ्ग्रेस पनि तयार हुनैपर्छ।
कङ्ग्रेस त यो पक्षको त कहिले पनि थिएन नि त।
कहिले पनि थिएन। हिजो संवैधानिक राजतन्त्र मानेको नि कङ्ग्रेसले, पछि माओवादी उसमा आइसकेपछि गणतन्त्र मानेको।
जे होस्,
अब के अरे एमाले पहिला राजा मान्थ्यो, जब आएपछि राजा मान्यो। यो त परिवर्तनको आवश्यकताले पार्टीहरूलाई त्यहाँसम्म पुर्याउन सक्छ। त्यो चाहिँ जनताले के गर्नु पर्यो भने परिवर्तनशील मान्छेहरूलाई जिताएर पठाउनु पर्यो नि त। त्यसो गर्दाखेरि चाहिँ के हो भने जसले कुराको एजेन्डा बोकेको छ त्यो एजेन्डा बोक्ने मान्छेलाई जिताउनु पर्यो हो भने जनताले
अब तपाईँ एजेन्डा, यो एजेन्डा त जनता समाजवादी पार्टीले धेरै पहिलादेखि 10-12 वर्षदेखि नै बोकेको हो।
अब देखि बोकेको छ होइन, उहाँहरूलाई जिताउनु पर्यो। अथवा जेनजीले नयाँ पार्टी खोलेर ल्याएर उहाँहरूलाई सबैतिरबाट जिताउने, उहाँहरूलाई जिताउनु पर्यो जनताले। यो भोटबाट परिवर्तन ल्यायो भने चाहिँ स्थायित्व हुन्छ भन्ने कुरा अब जनताले बुझ्नु पर्यो क्या, हामीले पनि स्पष्ट हुनुपर्छ।
जेनजीहरूले नै पार्टी खोले भने, अब खोल्ने कुरा पनि छ कतिपय होइन, खोलेर उनीहरू निर्वाचनमा आएर भाग लिएर उनीहरू एउटा शक्ति निर्माण भयो भने तपाईँलाई के लाग्छ?
छ छ छ उहाँहरूलाई शुभकामना छ। यो देशमा परिवर्तन जसले पनि निर्वाचन पद्धतिलाई अँगालेर आफूलाई शक्तिको रूपमा स्वरूप गरेर एउटा आयो भने उहाँहरूलाई स्वागत छ। त्यसमा भन्नु नै पर्ने, गर्नु नै पर्ने अहिले त्यही हो। त्यो आयो भने त अझै कम्तीमा
जेनजी आउनु भनेको त अहिले भइरहेको पार्टीको विकल्पमा अर्को पार्टी आउनु हो नि त, जेनजीको पार्टी अथवा नयाँ पार्टी आउनु भनेको त
उनीहरू खुम्चिन्छन्, उनीहरू आफ्नो कारणले खुम्चे नि त।
भनेको पुराना पार्टीहरू।
पुराना पार्टीहरू खुम्चिन्छन्, थोरै उसमा रहन्छन्, उनीहरू सुध्रिन्छन्, फेरि आफ्नो विचार राख्छन्, आफू जनतासँग जान्छन्, ल हामीहरूले हिजोको दिनमा गल्ती गरेका छौँ अब यो कुरा भन्छन्, बुझाउँछन् होइन, फेरि चुनाव हुन्छ, फेरि जितेर आउँछन्, त्यसपछि सुध्रिन्छन्।
तर पार्टीहरू सुध्रिन्छ, खास गरी पुरानो ठुलो पार्टीहरू सुध्रिन्छ भन्ने कुनै त्यस्तो ठोस आधार त
अब ठ्याक्कै भन्न त सकिएन, तर अब नसुध्रे उपाय चाहिँ छैन भन्ने कुरा चाहिँ यो जेनजी आन्दोलनले स्थापित गर्दो
त्यो उनीहरूले पनि अनुभूति गरिसक्ने।
अनुभूति गरिसकेका छन्, थालिसकेका छन्। अब माओवादीमा त्यो आइसक्यो,
तर एमालेको त नि नेताहरूले भनेको तपाईँले पनि सुन्नुभयो होला, हामी सुध्रिन्छौँ भन्दा पनि हामी फेरि खरानीबाट उठ्छौँ भनेर उहाँहरू त भन्नुहुन्छ। खरानीबाट उठ्छौँ भन्ने कुरा र सुध्रिन्छौँ भन्ने कुरा त सन्देश त त्यसको फरक फरक हुन्छ नि, होइन र?
फरक छ होइन। उहाँहरूको अब हिजो पनि देश उहाँले अलिअलि दम्बले, उहाँकै दम्ब, उहाँहरूकै दम्बले अलिअलि देश यो हुनुको मूल कारण उहाँ हुनुहुन्छ। अझै गर्नु सुध्रिनु भएन भने सकिनुहुन्छ, चुनावले बढार्छ भोलि उहाँहरूलाई, नयाँ पार्टी आउँछ।
नयाँ पार्टी आउँछ।